चाहिँ अहिले भर्खरै नवनिर्वाचित दुई तिहाईको सरकार छ, उसले चाहिँ अब विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध गर्ने खालको विश्वविद्यालयमा भइरहेका शिक्षासँग सम्बन्धित समस्याहरू चाहिँ विद्यार्थी सङ्गठनले गर्दा मात्रै हो भन्ने खालको भाष्य निर्माण गरेर चाहिँ अहिले विद्यार्थी सङ्गठनहरूमाथि चाहिँ प्रतिबन्धको निर्णय गरिरहेको छ। त्यसको विरुद्धमा चाहिँ हामी संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट चाहिँ चरणबद्ध ढङ्गले आन्दोलन गर्दै आइरहेका छौँ र आज त्यस अन्तर्गतको हामीले आजको आन्दोलनको कार्यक्रम चाहिँ यो त्रिभुवन युनिभर्सिटीमै राखेका छौँ। र अझ विशेष गरी चाहिँ विद्यार्थी सङ्गठन प्रतिबन्ध लगाउनुपर्छ भन्ने एउटा बोर्ड बैठकमा चाहिँ हाम्रो उपकुलपतिज्यूले पनि साइन गर्नुभएको छ होइन, शिक्षा मन्त्रीसहित विभिन्न युनिभर्सिटीका उपकुलपतिहरूले पनि साइन गर्नुभएको थियो। त्यही भएर हामी साङ्केतिक हिसाबले चाहिँ विद्यार्थी सङ्गठनहरू प्रतिबन्ध कसैले लाउँदैमा प्रतिबन्ध हुने कुरा पनि होइन। हिजोका दिनमा पनि यो लोकतन्त्र स्थापनाका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि चाहिँ जनताहरू आफ्नो लेभलबाट सङ्गठित भएर, जनताहरू आफै सङ्गठित भएर सङ्गठन बनाएर यो देशमा भएका निरङ्कुश राजतन्त्रात्मक व्यवस्थालाई फाल्दै आएको इतिहास पनि हामी सबैमा स्पष्टै छ। र त्यस अन्तर्गत चाहिँ विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध लाउँदैमा बालेन सरकारको कुनै एउटा विद्यार्थी सङ्गठन कुनै बालेन सरकारको एउटा डायरीबाट निस्केको कुनै विद्यार्थी आन्दोलन पनि होइन यो सङ्गठनहरू। त्यही भएर चाहिँ यो विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठनहरूमाथिको प्रतिबन्ध भनेको लोकतन्त्रमाथिको प्रहार हो, लोकतन्त्रमाथिको प्रहार हो। त्यसैले चाहिँ हामी विश्वविद्यालयमा सङ्गठित रूपले चाहिँ विद्यार्थी सङ्गठनहरू अहिले अवस्थित छन्। विश्वविद्यालयमा प्रहरीहरू अहिले खटाउने कुराहरू छ विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाउनुको लागि। तिम्रा त्यो प्रहरीहरू, तिम्रा त्यो सेनाहरू चाहिँ गएर सुस्तामा पठाऊ, तिम्रा सेनाहरू चाहिँ लिपुलेख लिम्पियाधुरामा गएर पठाउनुको लागि चाहिँ हामी सरकार समक्ष विनम्र अनुरोध गर्दछौँ। र विद्यार्थी आन्दोलन कसैको पेवा होइन, कसैले खारेज गर्दैमा खारेज हुने, कसैले राख्दैमा राख्ने खालको होइन। यो त आफै जनताद्वारा विद्यार्थीहरू आफ्नो हकहित र अधिकारका पक्षमा बोल्दै विद्यार्थी सङ्गठनहरू स्थापना भएको हो र त्यसैको विरुद्धमा चाहिँ हामी चरणबद्ध ढङ्गले आन्दोलन गर्दै आइरहेका छौँ र अहिले चाहिँ हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन गरिरहेका छौँ। फेरि पनि बालेन सरकारलाई हामी यो विश्वविद्यालयको प्राङ्गणबाट चाहिँ अनुरोध गर्न चाहन्छौँ कि फेरि हामीले अलि हिंसात्मक हिसाबले चाहिँ प्रस्तुत हुन नपरोस् अथवा यो आन्दोलनबाट हुने भइपरि आउने क्षतिपूर्तिको जिम्मेवारी चाहिँ सरकार हुन पर्दछ। विश्वविद्यालयहरू, विद्यालयहरू भनेको बेरोजगारहरू, त्यो पढे लेखेर बेरोजगारहरू मात्रै उत्पादन गर्ने थलो त होइन नि त। समाजमा भइपरि आउने घटनाक्रमहरू, समाजमा के भइरहेछ भन्ने कुराको छलफल बहस चाहिँ कहाँ गएर गर्ने त? युथ काउन्सिलहरू बनाइराख्दाखेरि चाहिँ अथवा यो चाइनिज एम्बेसीले पनि भर्खरै आवेदन दियो। अब हामीले छलफल चाहिँ यो समाज, नेपाली समाजमा के के भइरहेछ, नेपाली समाजलाई अबको बाटो के हो नेपाली समाजको, अथवा राजनीति कसरी चल्छ भन्ने कुराहरू हामी सिक्नलाई कहाँ जाने त? बालेन सरकारले हामीलाई स्पष्ट पारिदिनु पर्यो कि विश्वविद्यालयमा राजनीति हुँदैन भने विश्वविद्यालयमा राजनीति कसरी गरिन्छ भन्ने खालको नर्सरी एउटा विद्यार्थी सङ्गठनहरू खारेज हुँदाखेरि चाहिँ आम जनताका छोराछोरीहरू चाहिँ कसरी राजनीतिमा हुने त? राजनीतिक हिसाबले, आस्थाका हिसाबले चाहिँ सङ्गठित हुने अधिकार चाहिँ जो कोही नागरिकलाई चाहिँ संविधानले नै हामीलाई प्रदान गरेको छ। त्यो संविधानको मर्मलाई बुझेर चाहिँ लोकतान्त्रिक अभ्यास चाहिँ राम्रो तवरले गर्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ बालेन सरकारलाई।
जसरी अब विद्यार्थी सङ्गठनले गर्दाखेरि कलेजमा गुन्डागर्दी बढ्यो भन्ने पनि कुरा आएको छ नि, के हो गुन्डागर्दी बढेको हो?
यस्तो फेरि पनि भन्छौँ हामी समस्याबाट समस्या रहित विद्यार्थी सङ्गठनहरू छैनन्। विद्यार्थी सङ्गठनमा समस्या हुन्छन्, कुनै व्यक्तिमा समस्या पनि हुन्छ, संस्थामा समस्याहरू भइरहेको छन्, तर त्यो समस्याको समाधान भनेको त्यसलाई निर्मूल पार्ने त्यसको समाधान त होइन नि त। समस्याको त समाधान खोज्ने हो, त्यसलाई निर्मूल पार्ने त होइन नि त, त्यसलाई सकाउने त होइन नि त। खारेज गरेर विद्यार्थी सङ्गठनका विद्यार्थीका समस्याहरू खारेज त हुँदैन नि त। विद्यार्थी सङ्गठन, विद्यार्थी आन्दोलन भनेको जबसम्म विश्वविद्यालयहरू कायम भइरहेको छन्, जबसम्म विद्यार्थी अहिले भनौँ हाम्रो काठमाडौँको एउटा स्कुलमा पढ्ने विद्यार्थीको एजुकेसनको लेभल र गाउँमा दुर्गम क्षेत्रको गाउँमा पढ्ने विद्यार्थीको स्कुलको एउटा नलेजको लेभल कस्तो छ, अहिले कति डिफ्रेन्स छ। जबसम्म त्यो लेभल चाहिँ एकै प्रकारको हुन सक्दैन तबसम्म विद्यार्थी आन्दोलन जीवित छ। त्यही भएर विद्यार्थी आन्दोलनभित्र समस्याहरू छन्, त्यसलाई नियमन गर्ने दायित्व पनि राज्यको हो। यो कुरा चाहिँ प्रश्न पार्न चाहन्छु हामी।
तपाईँहरूले राजीनामा मागिरहनु भएको थियो भनौँ, प्रधानमन्त्रीको, शिक्षा मन्त्रीको, उपकुलपतिहरूको राजीनामा माग्नु, किन माग्नुभयो राजीनामा?
यस्तो हो, अब सामान्य हिसाबले विद्यार्थी सङ्गठनमा विद्यार्थीहरू सङ्गठित भएर आम जनताका छोराछोरीहरू मूलधारको राजनीतिमा आउने कुरालाई प्रतिबन्ध लाउन खोज्छ भने यो सरकार चाहिँ कस्तो सरकार हो त? जनताको सरकार हुन पर्यो होइन? जनताको सरकार नभएपछि त राजीनामा दिएर मार्ग प्रशस्त गर्न पर्यो नि त। हाम्रा दलहरूले, पुराना दलहरूले कहिले पनि विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाएनन्। अझ भनौँ, दलहरू स्थापना हुनुभन्दा पहिला पनि विद्यार्थी आन्दोलन जीवित थियो। दलहरू जतिखेर पञ्चायती व्यवस्थामा चाहिँ दलहरू प्रतिबन्धित अवस्थामा रहँदाखेरि चाहिँ विद्यार्थी सङ्गठनहरू चाहिँ त्यतिखेर क्याम्पसहरूमा जनजीविकाका सवालमा आन्दोलन उकेलेको पनि इतिहास छ हामीसँग। एउटा कुरा त्यो जेनजी आन्दोलनको कुरा हो होइन, त्यो जेनजी आन्दोलन हामीले आन्दोलन पनि राम्रैसँग हेऱ्यौँ, कस्तो खालको आन्दोलन हो, कस्तो खालको हो भन्न खोजेको। हामीले फेरि अर्को जेनजी आन्दोलन निम्ताउनको लागि हो त विद्यार्थी सङ्गठन प्रतिबन्ध लाउने? एउटा सचेत नागरिकले एउटा सङ्गठित बलको आधारमा आन्दोलन, हाम्रो आन्दोलन पनि त भयो त, हामीले कहिले हिंसात्मक अहिले गऱ्यौँ त हिंसात्मक तपाईँ कत्रो मास त हामी तोडफोड गर्न नसक्ने होइन नि त, तर पनि एउटा सङ्गठित हिसाबले गरेको आन्दोलनको नमुना फरक हुन्छ, जुन कुरा चाहिँ जेनजी आन्दोलनबाट प्रश्न छ। र अर्को कुरा जेनजी आन्दोलन हुनुभन्दा एक दिन पहिलाको कुरा हो, जहाँ चाहिँ सङ्गठनमा आबद्ध विद्यार्थी सङ्गठनका साथीहरू चाहिँ उपस्थिति नहुने भन्ने खालको एउटा अनुरोध थियो कि जेनजी आन्दोलनका अगुवाहरूको। त्यही भएर चाहिँ हामी आन्दोलनमा प्रत्यक्ष हिसाबले सहभागी भएनौँ। तर पनि हाम्रो थुप्रै विद्यार्थी साथीहरू हुनुहुन्छ जो चाहिँ युनिभर्सिटी लेभलमा पढ्ने, विद्यालय लेभलमा पढ्ने सम्पूर्ण विद्यार्थीहरू नै सहभागी भएर जेनजी आन्दोलन भएको हो नि त। यो कुरा त बिर्सिन हुँदैन नि त। अनि त्यही भएर भोलिपल्टको कुरा पनि हेऱ्यौँ हामीले आन्दोलनको स्वरूप कस्तो छ भन्ने कुरा। त्यही भएर आन्दोलनको स्वरूप फेरि एकचोटि कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी एकचोटि बालेन सरकारलाई देखाउँछौँ जस्तो लाग्छ। अब
भनेपछि त्यो बेला विद्यार्थीहरू मरेका ठिकै थिए।
होइन, त्यो कुरा त हामीले विद्यार्थीहरूको रेस्क्युको विषयहरू छ, घाइतेहरूलाई अस्पताल पुर्याउने कुराहरू छ, सबै कुराहरू मिडियामा आउनै पर्छ, सबै कुराहरू सबैले स्पष्ट हिसाबले देख्नै पर्छ भन्ने हुँदैन। हामीले जेनजी आन्दोलनलाई समर्थन गरेर नै अघिल्लो दिन नै हामीले विज्ञप्ति छापिसकेका थियौँ, जस्तै सबै सङ्गठनहरूबाट, अझ भनौँ अखिल क्रान्तिकारीबाट त जेनजी आन्दोलन हुनुको अघिल्लो दिन नै जेनजी आन्दोलनप्रति ऐक्यबद्धता भनेर चाहिँ हामीले अघिल्लो दिन नै गरिसकेका थियौँ। भोलिपल्ट जेनजी आन्दोलन भइसकेपछि अब समाज नै कस्तो अवस्थामा थियो तपाईँहरूले सबैले थाहै छ होइन। त्यही भएर जेनजी आन्दोलन जे भयो नराम्रो हो, विद्यार्थीहरू मार्नु गलत थियो, त्यसको परिणाम त पुराना दलहरूले भोगिसके परिणाम मार्फत। तर यसको मतलब यो होइन कि पुराना दलहरू सही, सबै हिसाबले सही र सबै हिसाबले गलत कुनै पनि कुरा हुँदैन। त्यही भएर मुख्य कुरा चाहिँ अहिलेको विद्यार्थी आन्दोलनको विषय हो। विद्यार्थी सङ्गठनहरू प्रतिबन्ध लाउनु भनेको लोकतन्त्रको घाँटी निमुक्नु हो र लोकतन्त्र कमजोर हुँदै जाँदाखेरि चाहिँ समग्र आम जनजीविकाका सवालमा जनताका आवाज बोल्ने सङ्गठनहरू प्रतिबन्ध हुनु हो भन्ने हाम्रो ठम्याइ छ।
संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हामीले एउटा विरोध मार्च पास गरेका छौँ। यो हाम्रो आन्दोलनको सार्वजनिक गरिएको आन्दोलनमध्येको चाहिँ यो अन्तिम कार्यक्रम हो हालसम्मलाई र यस पछाडि पनि हामीले निरन्तर हाम्रा आन्दोलनका कार्यक्रमहरू जुन जसरी सरकारले अटोक्रेसी लाद्ने गरी अगाडि बढेको छ, जनतालाई महँगीको मारमा पारेको छ, सुकुम्बासीको उठीबास गराएको छ, लगायतका चाहिँ राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकिरहेको छैन। यी सबै विषयहरूमा सरकारलाई ध्यान आकर्षण गराउनका निमित्त हामीले चाहिँ यो विरोध सभा गरेका हौँ, यो मार्च पास गरेका हौँ। आज जनता महँगीको पीडामा छन्, जनता महँगीको चपेटामा छन्, दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि भएको भइ छ। त्यस कारणले गर्दाखेरि चाहिँ निरन्तर हामीले चाहिँ के भनिरहेका छौँ भने मूल्य वृद्धि तत्काल खारेज गरेर जनतालाई सहुलियत दिने गरी हामी चाहिँ राज्यले चाहिँ एउटा चाहिँ जनतालाई सरकार भएको अनुभूति दिलाउन पर्छ भन्ने हिसाबले हामीले भनेका छौँ। आज हामीले यसरी चाहिँ मार्च पास गरिसके पछाडि अब आगामी दिनमा हामीले स्वतन्त्र विद्यार्थी युनियन को माध्यमबाट विभिन्न क्याम्पसहरूमा आफ्ना कार्यक्रम र गतिविधिहरू सार्वजनिक गर्नेछौँ र हरेक क्याम्पसमा यो विद्यार्थी सङ्गठन खारेज गर्ने भनेर चाहिँ जुन ढङ्गको चाहिँ हौवा फैलाइएको छ, धारा 17लाई अध्ययन नगरिकन सरकारले जुन ढङ्गको निर्णय गरेर अगाडि बढेको छ, यो अत्यन्तै चाहिँ खेदजनक छ, भर्त्सनायोग्य छ भन्ने हिसाबले चाहिँ हामीले भनिराखेका छौँ। र संयुक्त विद्यार्थी आन्दोलन एउटा यस्तो आन्दोलन हो, चाहे देशको जस्तोसुकै परिवर्तनमा पनि महत्त्वपूर्ण र अग्रणी भूमिका खेलेको विद्यार्थी सङ्गठनमाथि चाहिँ धारे हात लाउने हिसाबले चाहिँ अगाडि बढेको छ सरकार। यो सरकारलाई अन्ततोगत्वा यो सरकारलाई नै प्रतिउत्पादक हुन्छ भन्ने चाहिँ लाग्छ।